साथीहरू, यति धेरै खजुरी ल्याउनु भयो हाम्रो मम्मीले।
A few moments later. A few minutes.
Hello साथीहरू, सबैजनालाई नमस्ते अनि जय मसीह। फेरि पनि स्वागत छ नयाँ दिन सँगसँगै आज पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु साथीहरू। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाको साथ आजको फेरि न्यू डे न्यू भिडियो तपाईँहरूको सामु सुरु गरिसकेँ साथीहरू। म चाहिँ यति धेरै खुसी छु, तपाईँहरूले छोटो समयमा पनि यति धेरै माया दिनुभएको छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईँहरूकै प्यारी एलिसा, अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो सुरुवात गरेँ। सबैजनाले माया गरिराख्नु भएको छ, अझै धेरै मायाको अपेक्षा राख्दछु साथीहरू। अनि तपाईँहरूकै मायाले गर्दा मेरो चाहिँ 375 भनेपछि 400 रनिङ सब्सक्राइब बढिरहेको छ। Thanks for सबैजनालाई thank you भन्न चाहन्छु। आजको विशेष भिडियो हुनेवाला छ। आज मैले चाहिँ मेरो मम्मीको घरबाट भिडियो सुरु गरिरहेको छु साथीहरू। हेर्नु न, फरर हरियो कपडा लाएर अनि भिडियो सुरु गरिरहेको छु साथीहरू। अनि मलाई चाहिँ मम्मीले चाहिँ, अनि मम्मीहरू चाहिँ आज जङ्गल जानुभएको थियो, अनि खजुरी ल्याउनु भएको छ, अनि खजुरी खान आ भन्नुभयो। अनि त्यसपछि तपाईँहरूलाई पनि किन नदेखाउने त भनेर मैले चाहिँ तपाईँहरूलाई पनि देखाउन चाहेँ साथीहरू। अनि कतिजनालाई खजुरी भनेको के हो भन्न नदेखेकोलाई हुनसक्छ। हामी चाहिँ गाउँघरमै हुर्केको कारण हामी पहिला सानो सानो हुँदाखेरि चाहिँ झोला बोकेर स्कुल बिदा हुनै नहुने के झोला बोकेर साथीहरू मिलेर जाने गर्थ्यौँ। अनि त्यसपछि के त्यो बुट्टाहरू के थोथोरै बाँड्ने, अनि फेरि कोही एक दुईवटा बढी टिपिदियो भने पनि झगडा भएको थियौँ कि। त्यो दिनहरू चाहिँ याद आयो साथीहरू। भन्दै धेरै गफ गाफ नगरिकन म तपाईँहरूलाई चाहिँ खजुरी कता छ भनेर देखाउँछु साथीहरू। अनि म चाहिँ यहाँनिर कपडा पनि धुनुपर्ने छ आज, बाबुको कपडा छ। साथीहरू, यति धेरै खजुरी ल्याउनु हाम्रो मम्मीले सुप्पा भरेर, कसलाई चाहिएको छ भन्नु होला है। हे प्रभु, हेर्नु त, यस्तो खजुरी फलाएर चाहिँ वनमा आगो लागेको छैन नि त है, त्यही भएर खजुरी आयो। हेर्नु नि साथी, यत्रो खजुरी छ, हामी चाहिँ कहिले खाइसक्ने होला। फेरि यस्तो हुन्छ गाउँघरमा चाहिँ, गाउँघरको ऊ नै यही हो कि राम्रो बानी भन्छ या के भन्छन्, बाँड्ने चलन हुन्छ नि त। अनि हाम्रो चाहिँ सबैतिर हामी चाहिँ बाँड्छौँ क्या सबैतिर। अनि मम्मीहरूको घरबाट, ठुलो मम्मीको घर, मामाको घर, हाम्रो फेरि आफन्त नजिक नजिक हुनुहुन्छ साथीहरू। अनि कसैलाई खाने मन छ भने हेर्नु है। अनि सानो पहिला पहिलाको स्कुल दिनहरू चाहिँ याद आयो कि मलाई चाहिँ। हेर्नु न, यस्तो मिठो हुन्छ। हामी चाहिँ यो वर्षको चाहिँ पहिलो फल है साथी। टेस्ट गरौँ न त कस्तो छ। ए, यस्तो बिया हुन्छ, बिया चाहिँ फाल्नुपर्छ फेरि। अनि यो कालो भाग मात्रै खाने हो क्या। मेरो बाबुले पनि फर्स्ट टाइम खाँदैछ यो चाहिँ, पहिलोचोटि। फेरि योचोटि चाहिँ साथीहरू वनमा आगो नलागेर वनमा भन्छ क्या, अनि गरिबी हुनु भएन त भन्नु त। म चाहिँ सब खाँदैछु। दुई एक दिनमा 9-10 वटा कोलाफुर बनाउँछ कि बाबुले। यस्तो छ हालत। 2-3 दिन भयो साथीहरू, मैले चाहिँ भिडियो हालेको छैन नि त। अनि फेरि भिडियो बनाइराख्यो भने जोस जाँगर आउँछ।
साथीहरू, यहाँनिर आजको मेरो दिउँसोको नास्ता रेडी भइसकेको छ। म चाहिँ खाँदैछु।
साथीहरू, यहाँनिर मेरो नास्ता रेडी भइसक्यो। तपाईँहरूलाई पनि देखाइसकेँ। अनि यहाँनिर चना, म चाहिँ आज चना फ्राई गरिरहेको छु। यो लोकल चना हो, घरकै, अनि टिकाइदिनु भयो। अनि अन्डा पनि लोकल, त्यसपछि काँक्रा बनाएर खाँदैछु। दिउँसो काम गरेको भोक लाग्यो। अहिले चाहिँ बाबु सुतिरहेको छ साथीहरू। अनि खाना भन्ने यस्तो फेरि जाँगर लागिहाल्छ नि त, बढिया बनाएर खाइहाल्नु। कस्तो भएको छ लोकल चना। यो चना खाँदाखेरि याद आयो साथीहरू, म खान्छु, तपाईँहरू गर्नुहुन्छ है। कोरोनाको बेला मलाई कोरोना खान्छु। यस्तो खालको चनाको झोल नुन मात्रै हाल्यो, नुन र लसुन अनि टिमुर। चना खुर्सानी तानो अन्डा। अन्त कुनै त भिजेरै हुन्छ, हिजो भिजाएको हुन्छ बिहान। साथीहरू, आजको मौसम चाहिँ कस्तो बडा गुरुङ गरिरह, बत्ती पनि छैन, पानी कता त पानी परेर, यता पनि हुरी बतास लाग्यो, मेरो त बिजोग हुन्छ अब। तर मिठो भएको। साथीहरू,